डेङ्गुको सुरुवाती लक्षणको रूपमा तपाईँलाई उच्च ज्वरो आउने, टाउको दुख्ने, त्यसपछि तपाईँको हाड जोर्नीहरू दुख्ने र यसका साथसाथै तपाईँलाई मांसपेशीहरू एकदमै धेरै दुख्ने, गल्ने र आँखाको गेडी दुख्ने हुनसक्छ। र डेङ्गु भइसकेपछि सबैजनालाई चाहिँ हस्पिटल भर्ना गर्नुपर्छ भन्ने चाहिँ छैन, तर यी 7वटा कुराहरू देखियो भने तपाईँ एकदमै धेरै सतर्क हुनुपर्छ र तुरुन्तै हस्पिटल दौडिहाल्नुपर्छ है त। यदि तपाईँले लगातार पेट दुखिरह्यो अथवा पेट पहिलाभन्दा धेरै दुखिरहेको छ, तारन्तार बान्ता भइरहेको छ, तपाईँको मुखबाट, गिजाबाट अथवा अरू शरीरको कुनै अङ्गबाट चाहिँ रगत आइरहेको छ, दिशामा पनि रगत देखिरहेको छ, आफूलाई एकदम कमजोर महसुस गरिराख्नु भएको छ, कुनै जाँगरै नलागे जस्तो महसुस गरिराख्नु भएको छ, तपाईँलाई सास फेर्न गाह्रो भइरहेको छ, त्यसका साथसाथै तपाईँको हात गोडाहरू चाहिँ सेतो भइरहेको छ, एकदमै चिसो भइरहेको छ र तपाईँलाई एकदम बेचैन, केही काम गर्न मन नलागे जस्तो अवस्था भइरहेको छ र तपाईँको पिसाब पनि एकदमै कम भइरहेको छ, यो कुराहरू देखिरहेको छ भने तपाईँ हस्पिटल गइहाल्नुपर्छ। र धेरैजनालाई लाग्न सक्छ ज्वरो कम भइसकेपछि चाहिँ मलाई अब डेङ्गु रोग ठिक भयो भन्ने लाग्न सक्छ, तर जति बेला ज्वरो कम हुँदै जान्छ त्यो 3 दिनदेखि 7 दिनमा चाहिँ यो यस्तो धेरै लक्षणहरू देखिने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर यो बेलामा एकदमै धेरै ख्याल गर्नुपर्छ र तपाईँले आफू खुसी नेप्रोक्सेन, यो एस्पिरिन जस्तो औषधिहरू, ब्रुफेन जस्तो औषधिहरू चाहिँ आफू खुसी सेवन नगर्नुहोला र एकचोटि डक्टरलाई राम्रोसँग चेक गरेर मात्रै के के गर्नुपर्ने हो सबै तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो बेलामा चाहिँ तपाईँले प्रशस्त झोलिलो कुराहरू, पानीको मात्राहरू चाहिँ धेरै खानुपर्ने हुन्छ। र केही जानकारीमूलक भिडियो चाहियो भने डाक्टर पवन भुसाललाई लाइक, सेयर, सब्सक्राइब, फलो पनि गर्न सक्नुहुन्छ र यो भिडियो आफ्नो नजिकको इष्टमित्र, साथीभाइ सबैजनालाई पठाइदिन सक्नुहुन्छ र तपाईँको एक सेयर बराबर एकजनाको ज्यान पनि बच्न सक्छ।